एउटा बच्चा, एउटा बच्ची, त्यो 16 वर्षको केटी, त्यो मरेको डेड बडी है, त्यसको आशा, त्यसका बाउआमाका आशा, भन्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला?
हेर्नुहोस् त, ज्यान गुमाउनु पर्यो।
जीवन, सम्पत्ति, परिश्रम, बिहानदेखि बेलुकासँग आमाले भात पकाएर मेहनत गरेर दुई पैसा साँचेर पढाएको बच्चाहरूको हालत हेर्नुहोस् त। तिनको बच्चा मरेको होइन, तिन राजीनामा दिएर हुँदैन, होइन होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
होइन, उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
जो मान्छे लखेटिएका छन् विदेशमा काम गर्न नपाएर, मुलुकप्रति सोच भएका मान्छेहरूलाई सरकारमा राख्नुपर्छ, युवाहरूलाई बिस्तारै लिएर आउनुपर्छ, त्यसपछि देश बन्छ। यिनीहरूमा भिजनै छैन, पढे लेखेर पनि पढे लेखेको छैन, कोही पढे लेखेको छ त पढे लेखेको छैन। यिनीहरूलाई आम हत्याको रूपमा लिन्छु म, यसलाई आम हत्या हो यो म्यासेकर हो। न हिटलरले गर्यो न राणाले गरे, एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उनलाई गोली हालेर मार्ने काम भयो, दन्ना दनी गोली हानेर। के त यो छाती त कसरी सहला? यिनीहरूलाई आम हत्याको रूपमा लिन्छु म, यसलाई आम हत्या हो यो म्यासेकर हो। न हिटलरले गर्यो न राणाले गरे, त्यो हत्याको रूपमा छ यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएन, कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो। एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उनलाई गोली हालेर मार्ने काम भयो, दन्ना दनी गोली हानेर। के त यो छाती त कसरी सहला? के त्यो बच्चाहरू, बच्चा एउटा बच्चा, एउटा बच्ची, त्यो 16 वर्षको केटी, त्यो मरेको डेड बडी है, त्यसको आशा, त्यसका बाउआमाका आशा, भन्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला?
हेर्नुहोस् त, ज्यान गुमाउनु पर्यो।
तिनले जीवन, सम्पत्ति, परिश्रम, बिहानदेखि बेलुकासँग आमाले भात पकाएर मेहनत गरेर दुई पैसा साँचेर पढाएको बच्चाहरूको हालत हेर्नुहोस् त। तिनको बच्चा मरेको होइन, तिनका बच्चा त कहाँ छन्? विदेशमा छन्।
आज देशका कर्णधार युवाहरू गुमाउनु परेको छ, देश भाव बेहोल अवस्थामा पुगेको छ।
हो हो, छ छ,
यसरी नै देश अगाडि बढ्ने हो भने कतातिर जाला हाम्रो देश?
कतै जाँदैन। दिमाग राम्रा भएका जो मान्छे लखेटिएका छन् विदेशमा काम गर्न नपाएर, मुलुकप्रति सोच भएका मान्छेहरूलाई सरकारमा राख्नुपर्छ, युवाहरूलाई बिस्तारै लिएर आउनुपर्छ, त्यसपछि देश बन्छ। तिनीहरूले गर्छन्, यिनका दिमागले हुँदैन। यिनीहरू त आउट अफ डेट र आउट अफ मोडेल भइसके, आउट अफ डेट पनि भए, आउट अफ मोडेल पनि भए, यिनीहरूमा भिजनै छैन। पढे लेखेर पनि पढे लेखेको छैन, कोही पढे लेखेको छ त पढे लेखेको छैन, कोही चाहिँ नपढेको छ त्यो पढेको हुँ भनेर स्वाङ गर्छ, कोही चाहिँ दुई जिब्रे छ। अनि त्यस्तो नेताबाट कसरी चल्छ देश?
हिजो भर्खर हामीले गृहमन्त्रीको राजीनामा पनि पायौँ, रमेश लेखकको, होइन?
राजीनामा दिएर हुँदैन, होइन होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
Yesterday, because neither Hitler had did such kind of action in his time. Hitler had not put children on the gas chamber, nor our ex-ruler, Rana ruler, have killed any child or hanged any child.
So you're saying the atrocities that took place on the streets of Kathmandu yesterday, but the protesters here are saying it's not about the social media ban.
Yeah, yeah,
It is about the corruption, the economic crisis of the country.
yeah. Everything. This is the movement we have felt. This is the movement against corruption. This is the movement against the ban. This is the movement of the monopoly of the government. This is the movement of the not applying the rule of law in this country. And each and every people who are fighting here, they are actually the children of those people who have gone out of the nation to work as a labor.
Right.
And they are, yeah.
And earn a living abroad. So government has also appealed to the protesters to take back their protest marches and also reassured that whatever happened yesterday will be investigated and a report will be given in 15 days.
No,
Is it convincing enough?
no, no. This is out of, because yesterday they should not have to, I mean, have to use the guns and bullets. You know, this not have to.
It shouldn't have happened.
Yeah, this is enough.
And
They don't have any arms, nothing in their hand.
so what's the way forward? What my last question, what is the way forward? Because things are going out of hand.
My only thing is this government should be
ठिक छ, केपी ओली ठिक छ, केपी ओलीको छोरछोरी छैन, त्यसलाई के थाहा छ भने के छ मेरो यो भाषा किन हामीले सानो 1-2 कक्षादेखि भाषा पढाउनुहोस् के, यस्तो गाह्रो पनि देश हुन्छ, यसरी कसरी चल्छ भन्नुहोस् के। तपाईँ नेतालाई ठोकिदिनुहोस् के, नेतालाई केही हुने छैन, दुई चारवटा नेता मरेर केपी ओलीलाई मार्नुहोस् केही हुनेवाला छैन कि, यस्तो पनि हुन्छ। ठोकिदिनुहोस्, गोली ठोकिदिनुहोस्, हामी तयार छौँ। 20-22 वर्षको युवा नै हो हामीहरू पनि। ए यो देश भनेको तपाईँहरू संयमित हुनुहोस् क्या, तपाईँहरू ठिक हुनुहोस्। यस्तो पनि हुन्छ देश भनेको क्या। तपाईँ आफै भन्नुहोस् कति वर्ष भयो तपाईँले गरेको, यस्तो पनि हुन्छ। 20-22 वर्ष हिजोको बालखा मऱ्यो, 18 वर्षको मान्छे मऱ्यो, मेरो मान्छे मऱ्यो। ए यो देश भनेको तपाईँले ड्युटी गर्नुहोस्, जनतालाई हान्ने काम नगर्नुहोस्।
उहाँ ड्युटीको पालना गर्नुपर्छ, तपाईँले पनि संयम हुनुहोस् न प्लिज।
हिजो गोली हान्नुभयो तपाईँले, यस्तो पनि ठिक हो यो।
हो, यो कुरो उहाँको सही हो।
हामीहरू पनि पढालेखा हो, हामी पनि ब्याचलर पढेर भइसकेका मान्छे हो, टेक्निकल कुरा पढेर भइसकेका हो, हामी पनि स्किल पर्सन हो। खै त देशमा खै त हामीलाई अवसर, खै त कहाँ छ अवसर? यी भाषा पढेर हिँड्ने हामी यहाँ भाषा पढेर हिँड्ने हो, यो भाषा पढेर हिँड्ने हामी हो, यो भाषा पढेर हिँड्ने हामी, यो भाषा पढेर हिँड्ने हामी हो।
अब हामीले जानेको भनेको ए
ए यो हामी भाषा पढेर हिँड्ने हो। अब अरू जागिरको लागि विदेश जाने हामी।
अब हामी त के सिक्नु पर्यो, तपाईँहरूले चलाउनु कुन हतियार छ त्यो सिक्नु पर्ने भयो तपाईँहरूलाई हाल्नुको लागि।
तपाईँहरूको लागि हो यो, तपाईँहरूको लागि हो, तपाईँहरूको नानातिनाको लागि हो यो चिज। तपाईँले पनि बुझ्नुहोस् के, यो जनताले मात्र बुझेर, हामीले युवाले मात्र बुझेर हुनेवाला छैन के। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, यही कुरा बुझ्नुहोस्, यस्तो पनि हुन्छ।
मेरो नाम चाहिँ अर्जुन विक्रम साई। म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी। अहिले यो जेनजी आन्दोलन रिभोल्युसनको सहसंयोजक रूपमा काम गरिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला एक्कासी एक दुई दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयारी पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाईले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे, विगत एक वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कैयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भुपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन। हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएका छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडेहरूले आन्दोलन गरे, हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छौँ। यो हाउडे पुस्ता हो, यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु।
धारणा अलि लामै भयो। सुन्नु न, व्यक्तिगत होइन, तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ इलामबाट चुनाव लडेको भन्नुभयो, मेरो घर इलाम चुलाचुली, तपाईँलाई कहीँ कतै देखिएन, एउटा यो प्रश्न।
म लामो समयदेखि
अर्को नेपाली नेताको गढी हुन्छ भन्छन्, तपाईँले दुईचोटि अस्ट्रेलियाको भिजा टाँक्यो भन्नुभयो, त्यो अस्ट्रेलियाको भिजा टाँकेको प्रमाण के छ?
साथीहरू म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्।
त्यो प्रमाण देखाउनु पर्यो, किनभने तपाईँले पनि बलिदिनु भयो, तपाईँ चुनाव लडेको मान्छे भदैलोमा एकचोटि देखिएन।
हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन। तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु।
म जेनजी होइन है, बाई the way म जेनजी होइन नि। सुन्नु नि, अब तपाईँले बस भन्दा बस्ने त कस्तो कुरा गर्नुहुन्छ? म उठेर सोध्छु।
म आफ्नो सरस्वती धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ हामीले। केही अझै अस्पतालको शय्यामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभे। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ। हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ। तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ। हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रा साथीहरूका मागहरू सर्टकटमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको शहादत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारबाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाका नेताहरूको सम्पत्ति, बैङ्क खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग मागहरू यति नै हो साथीहरू।